यत नामधुङ लादुङ सेवा भन्छ किराँत सामदुङ मुन्धुमबाट र यताबाट सप्ताह पुराण जुन गत वर्षदेखि यो सुरु भइरहेको छ र अहिले जुन हाम्रा युवा सञ्चारकर्मी अन्तर्पुर समाचारदाता ध्रुव थारूज्यूको एउटा सक्रियता र मेरो हाम्रो दुनैको तर्फबाट एउटा दुनैको एउटा सक्रियता यस सेवा सम्पन्न गर्ने अवसर प्रदान भएको छ र सम्पूर्ण हाम्रा आर्थिक योगदान दिनुहुने सहयोगदाताहरूको जति पनि उहाँहरूलाई माङ्वा हाङ्वा दिने एउटा धन्यवाद पत्र दिने भनेर चाहिँ हामीले सल्लाह गरेका थियौँ र हामी गाउँ गाउँमा घुमिहिँडेका थियौँ। त्यतिखेर भक्तजनहरूले हामीलाई चिन्न र जान्नसम्म पनि सकेन। दुःख लाग्छ, किनभने ज्ञान बुद्धि विवेक चेतना जबसम्म मानिसमा ज्ञान बुद्धि विवेक चेतनाको उदय हुँदैन तबसम्म सूर्यास्त भइरहेको हुन्छ भनेर जान्नुपर्ने हुँदो रहेछ। त्यसैले गर्दाखेरि मलाई महसुस लाग्यो कि उहाँसँग हामी घुमफिर गऱ्यौँ। मेरै यो चिलिङदिन गाविस मेरै गाविस हो र मेरो जन्म पाँच थरको यासोक हो। अहिले यासोक कुमायो गाउँपालिका भएको छ र मेरो जन्म भनेको कुमायो गाउँपालिकामा उनेतागे रानी उहाँ सोहेर मलाई ल्याउनु भयो र यो मेरो कर्मभूमि हो। म माङसिबुङ 2 दशक बिताएँ। माङसिबुङ 2 दशक बिताएको क्षणहरू मलाई आउँछ। फोक्ताङलुङमा म 11 पटक यात्रा गरेँ। 11 पटक कुम्भकर्ण हिमालय यात्रा गरेको क्षणहरू मलाई याद छ र फालुन्द गाउँपालिकामा म 18 वर्ष किराँत धर्म दर्शन यो सामदुङ मुन्धुम वेद पाठ गरेर भक्तजनहरूको गाउँ गाउँमा घुमेर मैले उहाँहरूलाई ज्ञान उपदेश दिएँ। जति पनि मैले कुरीतिको संस्कार र कुरीतिको संस्कार गर्नु हुँदैन र जति पनि कुरीतिको संस्कारदेखि लिएर हामीले गर्ने काम र नगर्ने काम छुट्याउनु पर्छ र बाटो हिँड्दा पनि लड्ने बाटो नलड्ने बाटो रोज्नुपर्छ भनेर मैले धेरैलाई सन्देश दिइनँ। त्यतिखेर धेरैलाई चित्त पनि दुखाएको छ। यहाँ हाल पनि हामी फालुन्द गाउँपालिकाको यो वडा नम्बर 4 मा हामी घुमफिर गर्दाखेरि आफ्नै दाजुभाइहरूले पनि यस्तो किसिमका कुनै गुनासाहरू, अब त्यो चेतनाको ढोका बन्द भएपछि गुनासाहरू हुन्छ। यहाँ यो अष्ट कोटी होम यज्ञ सेवा हामीले सम्पन्न गर्नुभन्दा अगाडि, यो साप्ताहिक सेवा शुभारम्भ गर्नुभन्दा अगाडि पनि हामीले यहाँ मिटिङहरू हामीले गर्न लाग्यौँ। तर यहाँका सम्पूर्ण यहाँ राजनीतिक कर्मी भनौँ, यहाँनिर विभिन्न ज्ञानबाट अस्त भएको महसुस पाइरहेका छौँ। तर पक्कै पनि पोहोरदेखि गत वर्षदेखि यो नुयनमिबा यत नामधुङ लादुङ सिमे सेवाले यो फालुन्द गाउँपालिका सिङ्गो र फाक्थोक्तुम गाउँपालिका, यो मितलाजुङ गाउँपालिका र कुमायो गाउँपालिका, हिलियाङ गाउँपालिका, याङ्रा गाउँपालिका, फालुङ गाउँपालिका, फिलिङ नगरपालिका लगायत मितलाजुङ गाउँपालिका र माङसिबुङको ज्योति, फोक्ताङलुङको ज्योति र फालुङको ज्योतिले संसार भ्याउनेछ भन्ने मलाई विश्वास लागेको छ र रक्षा पनि गर्नेछ भन्ने मलाई विश्वास पनि लागेको छ। र तागेरानी उहाँको जति पनि अष्ट देवताहरूको आसन ग्रहण गराएर जति पनि यहाँहरूलाई धन्यवाद पत्र प्रदान गर्ने अवसर उनै मागबाट यो मिलेको छ। यो नै महान सम्झिनुपर्छ। 4-4 वर्ष महागुरु फालुङको शालिग मैले पनि माङसिबुङ गाउँपालिकामा बसेर मैले यो फालुङ्ग गाउँपालिकाको लागि नाम मात्रै गाउँपालिकाले हुँदैन, काम पनि हुनुपर्छ भन्ने परम पूजनीय धर्मगुरु लिङ्गदेन आत्मा सिंह गुरुदेव र ममतामय गुरुआमा साम्बा टोप्राङमा लिङ्गदेनज्यूहरूको सन्देश अनुरूप यहाँ महागुरुको शालिग ल्याइएको छ। तर यो महागुरुको शालिग यहाँ ल्याउँदा यहाँनिर धेरै किसिमका कुराहरू पर्नु आएको छ। कसैले यो कुनामा भन्ने कुरा आइरहेको छ, कसैले यो चाहिँ यस्तो जङ्गलमा भन्ने कुराहरू आइराखेको छ। तर यो बिना रहस्य यहाँ राखिएको होइन। यो पुधामलुङ महाबाडामा राख्नु पर्थ्यो भन्ने धेरै कोसिस जिज्ञासा आइरहेको छ। तर पुधामलुङमा राख्दाखेरि त्यहाँ विषयवस्तुको आवश्यक पर्दछ र यो ठाउँमा पर्याप्त मात्रामा पानीको सुविधा पनि हुने र महागुरुको देववासन भनेको सिलौटी हो। सिलौटी हाङयोकमा देववासन महागुरुले देव आसन छोड्नु भएको हो। त्यसैले गर्दाखेरि यस ठाउँबाट हाङयोकको लागि पनि प्रत्यक्ष आम्ने सामने हुने भएकोले हामीले यो ठाउँमा महागुरुको शालिग स्थापना गर्न सफल भएका छौँ। तर कतिपयले यो कुरा बुझेको छैन। त्यसै भएको कारणले गर्दा पनि दुःख लाग्छ। यहाँका जिम्मेवारी व्यक्तित्वहरू मेरो पनि 7 जना 8 जना जति अत्यन्तै गरे जिम्मेवारी व्यक्तिहरू छन्। तर मेरा अध्यक्ष, म अहिले कार्यवाहक अध्यक्षमा रहेको छु र कार्यवाहक अध्यक्षमा रहेर मैले यो सबै कामहरू भ्याएसम्म, प्रगतले भ्याएसम्म गर्ने मैले लक्ष्य र सोच राखेको छु।
र मलाई यहाँ सञ्चारकर्मी, सन्दकपुर समाचारदाता श्री ध्रुव थापु, एउटा उहाँ शिक्षाकर्मी पनि हुनुहुन्छ, उहाँ ज्ञानकर्मी पनि हुनुहुन्छ, उहाँले मलाई सघाइराख्नु भएको छ। र काकाहरू यहाँ त्यो तुगेन नाडीको थाङ्ले सिसादिङ मेन्छिङ यहाँ जति पनि भद्र भलाद्मीहरूले पनि यहाँ धर्मावलम्बी भक्तजनहरूले पनि सहयोग पुर्याएको छ, दिएको छ। तर कतिपयले अब यहाँ सहयोग दिनेमा अलिकति हिचकिचाउनु भएको छ। यसप्रति उहाँहरूले पनि यो शालिग सङ्कट घडीमा स्थापना भएको छ। यहाँहरूको जति पनि राजनीतिक कर्मीहरूले नबुझोस् भनेर चाहिँ यो कुरा हामीले लगाइरहेका छौँ। तर अहिलेसम्म खै यहाँ विविध राजनीतिक समस्याको कारणले महागुरुलाई जेलमा पारिने काम भएको छ। जति पनि यहाँ हाम्रा गङ्गा खड्का हुनुहुन्छ, यहाँले पनि फाक्थोक्थुम लगायत विभिन्न गाउँपालिकाहरूलाई यस्तो फाल्गुनन्दमा यसरी महागुरुको शालिग स्थापना गरेको छ भनेर यहाँले पनि उद्घोष गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। त्यसैले गर्दाखेरि यहाँहरू यसरी आइदिएमा हामीलाई यहाँनिर अलिकति तर कलियुगै त नभनौँ, यस्तै हो। अब मानिसमा धेरै समस्याहरू आउन जान्छ। यहाँ महाशरणमा यहाँले धेरै पर्खेर बस्नुभयो, धैर्य गर्नुभयो, हुनेछ। र भक्तजनहरू सबै यहाँ हामीले सेवा लगायौँ, यहाँ सरकारी सेवा लगायौँ। भाइरस जस्ता सङ्क्रामक रोगहरूबाट अवश्य पनि रक्षा गर्दछ भने कहिले टुङ्गिँदैन। त्यसैले गर्दाखेरि म यो मेरो दुई शब्दलाई म यहीँनिर राख्दै अब गङ्गा खड्कालाई पत्रको लागि।